इतिहास पुरानै हुन्छन् तर वस्तुस्थिति ताजा रहन्छन्। हामी कल्पनाभन्दा फरक सोच विचार राखेर यात्रामा निस्कन्छौँ, तर सोचाइ अनुरूप भन्दा फरक दृश्य पाउँछौँ। अप्ठ्यारा र अनकन्टार जङ्गलको बाटो सिमसिम पानीमा हामी अगाडि बढ्छौँ। मानवीय चलपल छैन यता। कतै कतै गोठ पाटी पौवा देखिन्छन्। सुनसान वातावरण, चिसो हावापानी, चराचुरुङ्गीको मधुर स्वरमा गुन्जमान गीतहरूमा रमाउँदै हामी भात पाक्ने पोखरी अर्थात् धनपोखरीतर्फ अगाडि बढ्छौँ। यसलाई पैसाले भरिएको पोखरी भनेर समेत चिनिन्छ। डाँडाको एकातर्फको ढलानबाट विभिन्न प्रजातिका लालीगुराँसहरूको सुन्दरतामा रमाउँदै हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी आज तपाईहरूलाई अद्भुत कलाले भरिएको स्थानतर्फ लैजाँदैछौँ। त्यसैले कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा अपलोड गरेका भिडियो यदि तपाईलाई मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि आउँदा दिनमा यस्तै भिडियोहरू तपाईलाई हेर्न सक्नुहुनेछ भन्दै आउनुहोस् आजलाई भने भिडियो सुरु गरौँ है त।
Karki Binod, the amazing travelers.
अहिले चाहिँ हामी अब यो मादी नगरपालिकाको 2 नम्बर क्षेत्र कानपुर भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ अब लालीगुराँस फुलेको जङ्गलहरू चाहिँ धेरै देख्न सकिन्छ। हामी तपाईँहरूलाई ब्याकग्राउन्डमा देखाइरहेका छौँ। यहाँ 28 प्रजातिको लालीगुराँसहरू नपाए तापनि विभिन्न प्रजातिको लालीगुराँसहरूको चाहिँ सुन्दरता यहाँ देख्न सकिन्छ भन्ने आज हामी यात्रा मादी नगरपालिकाको 4 नम्बर ओखर भोटे बजारबाट गरिरहेका थियौँ। अब यहाँबाट चाहिँ हामी मङ्गलबारे जान्छौँ अनि त्यस पछाडि चौकी हुँदै चाहिँ तपाईँहरूलाई त्यहाँको सम्पूर्ण गुराँसकै परिवेशहरू र त्यहाँको धेरै दृश्यहरू चाहिँ हामी देखाउने नै छौँ। भने हामी अब मौसम यत्तिकै रहिरह्यो भने माथि धनपोखरी जान्छौँ र पानी अलिक बढ्यो भने चाहिँ हामी जाँदैनौँ।
दर्शकवृन्द, आज हामी प्रकृतिले आफ्नै गर्भमा लुकाएको अति मनमोहक र मनोरम धनपोखरीतर्फ लाग्दैछौँ। त्यसैले धनपोखरीबाट तपाईँ सम्पूर्णमा नमस्कार। पूर्वकै अति प्रसिद्ध पोखरी भात पाक्ने पोखरी अर्थात् धनपोखरीको आफ्नै किंवदन्ती रहेको छ। त्यसैले तपाईँहरू पनि धनपोखरीसम्म हामीसँगै हुनुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरी कमेन्ट गर्न नबिर्सनु है त। हामी कानपुरबाट हिलाम्मै सडक पार गर्दै अगाडि बढ्यौँ। अब हामी यहाँबाट माथि गाउँ बस्ती भेट्दैनौँ, नौलो गन्तव्य जङ्गलको यात्रा अगाडि बढ्छौँ। बाटोभरि नै लालीगुराँसका विभिन्न प्रजातिहरू मुस्कुराइरहेका देखिन्थे। यो क्षेत्र गुराँसको राजधानी तिन्जुरेको नजिकै रहेको हुनाले यहाँ धेरै प्रजातिका गुराँसहरू पाइन्छन्। हामी केही माथि आएर हाइवे सडकलाई छोडेर भित्री बाटोतर्फ लाग्छौँ। यस बाटोले हामीलाई अब केही माथिसम्म लैजान्छ। त्यसपछि हामी पैदल यात्रा तय गर्छौँ। अप्ठ्यारो बाटो, बाटोको रेखा कोरेको मात्र, पशु चौपाया हिँड्न समेत गाह्रो पर्ने बाटोमा हामी बाइक लिएर जाँदैछौँ। हेरौँ कहाँसम्म हामीलाई बाटो लिएर साधनले साथ दिन्छ। पानी परिरहेकै छ। आज दिनभरि नै पानीले यात्रालाई सङ्घर्षपूर्ण बनाइरहेको छ। दृश्य टाढा टाढासम्मको देखिँदैनन्, तर कुहिरोको ढोका खोलेर हामी जति अगाडि छिर्छौँ त्यति नै मनमोहक दृश्य देखिन्थे। डाँडाको एकातर्फको ढलानबाट अगाडि बढेको बाटोले हामीलाई उचाइतर्फ अगाडि बढाइरहेको छ।
अब चाहिँ हामी ठ्याक्कै यो चाहिँ अघि आज जुन बाटो आएको थियौँ त्यो बाटोलाई छोडेर अब हामी धनपोखरीतिर गयौँ, किनभने मौसम अलि उग्रे जस्तो पनि भयो, पानी त परिरहेछ। अब हामी चाहिँ धनपोखरी के माथि गइसकेपछि धनपोखरी पुग्छौँ भने अब बाटोको आसपास यसरी गुराँसहरू मजाले चाहिँ फुलेको छ र धनपोखरीमा पनि त्यस्तो सुन्दर दृश्यहरू के के छ हामी त देखाउने नै छौँ र जुन पोखरीलाई चाहिँ हामी आज तपाईँहरूमा समावेश गर्ने नै छौँ।
सुन्दर पाटनी भेगमा फुलेका लालीगुराँसलाई बाटोभरि समेटेर अहिले हामी रक्ते भन्ज्याङमा आइपुगेका छौँ। क्यामेराम्यान सुशील भाइ यहाँ आइपुग्दा विरक्ति, हाम्रै ठाउँ यति सुन्दर छ तर पनि प्रचार प्रसारको अभावमा पछाडि परिरहेको छ, गुमनाम छन्, पर्यटकहरूको नजरबाट टाढा छन् भन्दै उसले गुनासो सुनाए। पक्कै पनि हाम्रा यति सुन्दर ठाउँहरू पर्यटकहरू आइपुग्दैनन्। यी त्यत्तिकै फुलेका जङ्गली फुलहरू त्यसै ओइलाउँछन्, कसैको नजरमा पर्दैनन्। त्यसैले कृपया हामी यस्तै क्यामेरा नपुगेका ठाउँ, पर्यटक नपुगेका ठाउँको दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
अब हामी चाहिँ यो क्षेत्रबाट त्यहाँ हामीले गाडी राखेका छौँ अनि हामी यो माथिको देख्छौँ जुनलाई रक्ते भन्ज्याङ भन्छ, त्यहाँ पनि गुराँसहरू चाहिँ एकदमै चाहिँ फुलिसकेका छन् भने यो क्षेत्रमा पनि गुराँस फुलिसकेका छन् भने अब हामी यो क्षेत्र हुँदै चाहिँ यो बाटो अब यहाँबाट चाहिँ हामी अगाडि चाहिँ धनपोखरीतिर बढ्छौँ। बाटो चाहिँ दुईटा छ, हामी अब मानव हिँड्ने बाटो नै चाहिँ हिँड्छौँ अगाडि। अब त्यो उता देखिएको क्षेत्रहरूमा चाहिँ आज कुहिरो लागेर केही देखिएको छैन। हामी चाहिँ समग्र धनपोखरी परिसरमै चाहिँ अब अगाडि बढ्दैछौँ।
हामीले अब यहाँबाट पैदल यात्रा अगाडि बढायौँ। मोटरसाइकलले हामीलाई यहाँसम्म मात्र साथ दियो। सम्झिँदै डरलाग्दो बाटो भएर हामी यहाँसम्म अगाडि आयौँ। धेरै रमाइला धार्मिक क्षेत्रहरू प्राय पैदल यात्रामा मात्र पुगिन्छन्। सायदै कम होलान् नेपालमा गाडी बाटोबाट जान सकिने धार्मिक क्षेत्र। यो मेरो आकलन मात्र हो। मैले पूर्वका धेरै धार्मिक तथा पर्यटकीय क्षेत्रहरू भ्रमण गरेको छु। सबै क्षेत्रहरू दुर्गम र प्रकृतिको अनुपम उपहार बोकेका ठाउँहरूमा मात्र छन्। हामी केही घण्टाको पैदल यात्रा गरेपछि धनपोखरीको मन्दिर क्षेत्रमा आइपुगेका छौँ। मन्दिरको दर्शन गरेर अब हामी धनपोखरी अर्थात् भात पाक्ने पोखरीतर्फ अगाडि बढ्नेछौँ। धनपोखरीलाई पैसाले भरिएको पोखरी भनेर पनि चिनिन्छ।
हामी धनपोखरीको मन्दिर क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो धनपोखरीको मन्दिर हो भने यहाँ चाहिँ एकदम ठुला ठुला वृक्षहरू यसरी, यो के को फुल हो, यो ढकमक्क फुलेको वृक्ष चाहिँ हामी देख्न सक्छौँ भने धनपोखरीको यो मन्दिर क्षेत्रमा आइसकेका छौँ। अब यहाँ चाहिँ मन्दिर रहेको छ भने यतापट्टि एउटा प्रतीक्षालय बनाइएको छ।
हामी जङ्गलको बाटो फेरि अगाडि बढ्यौँ। केही माथि पुगेपछि पानी केही कम भयो। वन जङ्गलको यात्रा, चराचुरुङ्गीको आवाज र हिमाली भुइँफुल लालीगुराँसको मुस्कुराहटमा रमाउँदै धनपोखरी क्षेत्रतर्फ हामी निरन्तर अगाडि बढिरहेका छौँ। यस क्षेत्रमा लालीगुराँसका विभिन्न प्रजाति पाइन्छन् भने हिमाली भुइँफुलहरू पनि त्यत्तिकै फुलेको हामी देख्न सक्छौँ। हामी केही घण्टाको पैदल यात्रापछि धनपोखरी आइपुगेका छौँ। परापूर्वक कालमा यो पोखरीमा भात पाक्ने रहेको किंवदन्ती छ। त्यति बेला यस पोखरी आसपास गोठालाहरूले यहाँ भाँडा मात्र डुबाए भात पाकेर निस्किने गरेको र पछि गएर एक पदयात्रीले भात खाएर जुठा भाँडाकुँडा त्यही पोखरीमा फालेपछि पोखरी फुट्न गयो र तलको बस्ती नै डुबायो। फेरि पोखरीको संरक्षण त गरियो, तर पोखरी पहिलाको अवस्थामा रहेन।
दर्शकवृन्द, हामी धनपोखरी आइसकेका छौँ। धनपोखरीको संरचनाहरू एकदम जीर्ण देखियो, किनभने सरकारको ध्यान, स्थानीय तहको ध्यान यसमा कमी देखियो जस्तो लाग्यो मलाई। हामी चाहिँ अब यो धनपोखरीको क्षेत्रमा आउँदाखेरि पहिले चाहिँ हामी धेरै अगाडि आउँदाखेरि चाहिँ धनपोखरी एकदमै ठुलो थियो। अहिले चाहिँ धनपोखरी एकदमै चाहिँ जीर्ण अवस्थामा हामीले पाएका छौँ भने अब यो चाहिँ संरचनाको अभाव भने अब हेर्नुहोस् त, यस्तो सुन्दर पोखरी थियो पहिला, वरिपरि रुख बिरुवा भएको, साँपका बोट बिरुवाहरू यहाँ वरिपरि देख्न सकिन्छ। यसरी चाँपहरू लटरम्म फुलेको चाहिँ यहाँ देख्न सकिन्छ, सुन्दर फुल। भने धनपोखरीको ठ्याक्कै वास्तविकता के थियो भने यो पोखरी चाहिँ परापूर्व कालमा धन भएको पोखरी भन्ने थियो। मुन्नेडीपट्टि हामीले केटाकेटीमा आउँदाखेरि पनि यहाँ चाहिँ पैसाहरू देख्न सक्थ्यौँ। यहाँ कमलको फुल पनि फुल्ने गर्थ्यो भने अहिले कमलको फुल पनि यसरी चाहिँ मरिसकेको जीर्ण अवस्था भइसकेको अवस्थामा छ भने अहिले चाहिँ पोखरी नै होइन कि जस्तो अवस्थामा पुगिसकेको छ धनपोखरी। अब यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने जरुरत देखिन्छ। यसको सरसफाइ गर्न सकेमा धनपोखरी फेरि उत्तिकै पहिलाको जस्तै नै चाहिँ बन्न सक्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हामीले जुन आशा र जुन भरोसा बोकेर आएको थियौँ, जुन आशा र जुन भरोसा बोकेर हामी धनपोखरीमा आएको थियौँ, त्यो हामीले दृश्य देख्न सकेनौँ। हामीलाई एकदमै खल्लो लाग्यो। हामीले यस पोखरीलाई संरक्षण गर्न सकेमा यस्तो सुन्दर पोखरी छ, वरिपरि फुलहरू फुलेको, वरिपरि वनबुट्टाहरू भएको, चाँप, रानी चाँप, गुराँस, चाँपका पनि विभिन्न प्रजातिहरू यहाँ सुन्दर देख्न सकिन्छ। यस्तो पोखरीको अवस्था पहिले जुन हामीले देख्दाखेरिको अवस्था र अहिलेको अवस्थामा हामी एकदमै यहाँ आउँदा अलिकति हामीलाई खल्लो महसुस चाहिँ भयो र पनि हामी तपाईँहरूमाझ देखाउने छौँ। पहिलेको पोखरी तपाईँहरूले कतै फोटोहरू कतै भिडियोहरू भेट्नु भएको छ भने हामीलाई त्यो पनि कमेन्ट गर्नुहोला र तपाईँले पहिलेको पोखरीलाई अवलोकन गर्नुभएको छ भने त्यो पनि तपाईँहरूले चाहिँ हेर्नुहोला। अब यो पोखरीको अहिले त पोखरी नै होइन जस्तो चाहिँ पो भइसकेको रहेछ त, दलदली इलाका जस्तो एकदमै चाहिँ। अब यो त एकदमै खल्लो महसुस चाहिँ हुने खालको चाहिँ अवस्था चाहिँ हामीले पायौँ। अब यस्तो सुन्दर पोखरी थियो, यो ओर ओरसम्म यो क्षेत्रसम्म पोखरी नै पोखरी, पानी नै पानी थियो यहाँ। यसरी चाहिँ बिचमा झारहरू केही थिएन भने त्यो संरक्षणको अभाव चाहिँ यहाँ चाहिँ धनपोखरीलाई चाहिँ हामीले पायौँ। अब यो पुरै क्षेत्र चाहिँ पोखरी थियो पहिला, अहिले चाहिँ अब यो त ग्राउन्ड जस्तो देखियो अहिले त। तपाईँहरूलाई पनि अब यो पोखरी होइन कि भन्ने जस्तो महसुस भयो। यो पुरै यो घाँसहरू भएको ठाउँ चाहिँ पोखरी थियो। अहिले पनि मुन्नेडी पानी छ, यहाँ देख्न सकिन्छ। माथिल्लो हिलोहरूले भरिसकेको छ पोखरीलाई। पहिला यो परापूर्वक कालमा चाहिँ यो पोखरीमा हाँसहरू आएर हाँस पौडी खेल्ने चलन थियो। अनि त्यस पछाडि यहाँका हाँसहरू चाहिँ मादी नगरपालिकाको 1 नम्बरमा रहेको अर्को सेतीसिंह देवी आल भन्ने छ, त्यहाँ गएर चाहिँ पोखरीमा चाहिँ हाँसहरू पौडी खेल्ने चलन चाहिँ पहिला हामी केटाकेटी हुँदा पनि देखेकै कुरा हो, यो वास्तविक कुरा हो भने यो पोखरीको बिचमा तपाईँहरू अहिले पनि देख्नुहुन्छ त्यो पर सुकिरहेको चाहिँ यति उचाइमा रहेको पोखरीमा चाहिँ यो क्षेत्रमा भनौँ अर्थात् यहाँ जतिको उचाइमा लगभग लगभग कमलको फुल नफुल्ने चाहिँ हुँदा पनि यो पोखरीमा चाहिँ कमलको फुलहरू फुलेको हामी यसै सिजनमा चाहिँ देख्न सक्थ्यौँ। र त्यही आशा र त्यही विश्वासका साथ हामी तपाईँहरूमा धनपोखरी देखाउन आएका थियौँ भने त्यो चाहिँ हामीले पाएनौँ। हामीलाई अलिकति त्यसमा दुःख लागेको छ। र म के यहाँबाटै यो भिडियो मार्फतै निर्देशन दिन चाहन्छु भने यो पोखरीको संरक्षण गर्न सके अझ स्थानीय सरकार र हाम्रो सङ्घीय सरकार, प्रदेश सरकारहरूको चाहिँ यहाँ चाहिँ अब केही चाहिँ हात रहे अर्थात् अलिकति यसलाई सुधार गर्न सके फेरि पोखरी पहिलाकै रूपमा चाहिँ बनाउन सकिने चाहिँ हामीले अनुभूति गरेका छौँ। दर्शकवृन्द,
करिब 2800 मिटरको उचाइमा रहेको यो पोखरीमा कमलको फुल समेत रहेको छ, जुन अहिले जीर्ण अवस्थामा रहेको छ। त्यति बेला कमलको फुल फुलेको समयमा यो पोखरीको भित्र पैसा देखिने पनि गरेको पाइन्थ्यो भने अहिले पोखरीको अवस्था निकै जीर्ण अवस्थामा रहेको छ। पोखरीको पुरानो स्वरूप यसै हेर्दा यस्तो थियो भन्ने अवस्थामा अहिले यो पोखरी रहेको देखिन्छ।
हामी अहिले यो जुन मादी नगरपालिकाको 2 र मादी नगरपालिकाको 9 को सिमाना क्षेत्रमा धनपोखरीमा आइसकेका छौँ। आजको मौसम एकदम पानी आइरहेको छ। हामी यो मौसममा पनि तपाईँहरूमा दृश्य समेट्नलाई जुन आशा र जुन विश्वासले धनपोखरीमा आएका थियौँ, धनपोखरी त्यस्तो रहेनछ। पहिले म सानै हुँदाखेरि यो पोखरीमा एकचोटि आएको थिएँ। यहाँ दुईटा कमलको फुलहरूको चाहिँ ठुला ठुला चाहिँ पातहरू फैलिएको र त्यो कमलको फुलमा चाहिँ हामी पैसा हान्थ्यौँ। जसले पैसा त्यो कमलको पातमा अड्याउँथ्यो त्यो भाग्यमानी अर्थात् त्यसलाई चाहिँ एकदम के भन्ने त्यो धार्मिक मान्छे हुन्थ्यो भन्ने चाहिँ प्रचलन थियो भने पोखरीको मुन्नेरी पुरै पैसै पैसा मात्रै देखिन्थ्यो। अहिले हामी त्यही आशा लिएर आएका थियौँ। अहिले पोखरीमा हामीले देख्न सक्छौँ कमलको फुल एकदम मरेर जीर्ण अवस्था, कतै कतै अलिअलि हरियाली देख्न सकिन्छ भने पुरै पोखरीलाई एक किसिमको यो झारले चाहिँ एक किसिमको यो हिलोले चाहिँ पोखरी पुरै भरिएको छ।
ठुलो पोखरी थियो पहिला, वरिपरि चाँपका वृक्षहरू फुलेको समयमा अर्थात् गुराँस फुलेको समयमा पोखरीको सुन्दरता, घाम लागेको बेला चाहिँ पोखरीमा चाहिँ त्यो चाँप र गुराँसको फुलहरूको चाहिँ पोखरीमा देखिने चाहिँ जुन दृश्य थियो त्यो नै चाहिँ दृश्यहरू अहिले पनि छ होला भनेर चाहिँ हामी चाहिँ एकदमै धेरै लामो यात्रा चाहिँ तय गरेर आएका थियौँ, त्यो पाएनौँ। र पनि हामीले चाहिँ यो पोखरीमा आइसकेपछि के ज्ञान पायौँ भने हामीले संरक्षण नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने चाहिँ हामीले ज्ञान पाएका छौँ। त्यही भएर म यसै भिडियो मार्फत तपाईँहरूमा पनि एउटा सन्देश दिन चाहन्छु। हाम्रो क्षेत्रमा, तपाईँहरूको क्षेत्रमा अर्थात् हाम्रा नेपालमा जुनसुकै यस्ता प्राकृतिक एकदम पुराना किसिमका धरोहरहरू छन्, पुराना किसिमका चाहिँ पोखरीहरू छन्, पुराना किसिमका मन्दिरहरू छन्, तिनीहरूलाई चाहिँ संरक्षण गर्नु एकदमै जरुरत रहेछ भन्ने चाहिँ मलाई यहाँ आइसकेपछि अनुभूति भयो। हामीले यो पोखरीको संरक्षण गर्नुपर्ने रहेछ भन्ने चाहिँ एकदम अनुभूति हामीलाई जहाँसम्म भएको छ। स्थानीय सरकारको पनि यहाँ ध्यान जाओस्, एकदमै यो पोखरीको संरक्षण गर्ने गरे पर्यटकहरू चाहिँ यहाँ चाहिँ भित्रिने चाहिँ म विश्वास गर्छु भन्दै हामी अब तपाईँहरूमा यो धनपोखरीलाई समेट्दै अब हामी अगाडि बढ्नेछौँ। हामी जुन आशा लिएर आएका थियौँ त्यो तपाईँहरूलाई देखाउन सकेनौँ धनपोखरी, तैपनि यहाँको प्राकृतिक सुन्दरता, प्राकृतिक संरचना र यहाँका पुराना घरहरू, यहाँको गाउँ, पूर्वी गाउँहरू र यहाँको चाहिँ कच्ची बाटो यात्रा गर्दै हामी अब मङ्गलबारे चौकीतर्फ अगाडि बढ्नेछौँ।
दर्शकबिन, हामी धनपोखरी क्षेत्रमै छौँ। हामीले तपाईँहरूमा समग्र धनपोखरी देखाइरहेका छौँ। पहिला यति ठुलो पोखरी अहिले हिलोमा दबिसकेको छ भने पोखरीको संरक्षणको अभावमा यस पोखरी आसपासको क्षेत्र र यहाँको सुन्दरता निकै जीर्ण भएर गएको देखिन्छ। यति उचाइमा रहेको पोखरीमा कमलको फुल फुल्ने र अहिले त्यो फुल पनि संरक्षणको अभावमा त्यसै हिलोमा त्यसै मर्दै गएको हामी देख्न सक्छौँ। त्यसैले यति राम्रा सुन्दर प्राकृतिक दृश्यहरू हामीले संरक्षण गरेर आउँदो पुस्तालाई पनि देखाउनु पर्छ भन्दै आजलाई भने म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।